ल साथीहरू, यहाँ चाहिँ उज्यालो भइसक्यो। नेपाली टाइम अनुसार 4:45 भएको छ अहिले बिहान। यहाँ चाहिँ उज्यालो भइसक्यो। म अहिले ड्युटीमा नै छु। यसो बाहिरको दृश्य कैद गर्दैछु साथीहरू, तपाईँहरूलाई बाहिरको दृश्य देखाउनको लागि मैले दृश्य कैद गर्दैछु साथीहरू। अति सुन्दर ठाउँ मलेसिया। हाम्रो काम गर्ने ठाउँको गार्डनरतिर गइरहेको छु साथीहरू। तपाईँहरूलाई हामीले काम गर्ने ठाउँको गार्डनर देखाउने छु साथीहरू। दामी फुल फुलिसकेको छ यहाँनिर, दामी फुल फुलिसकेको छ साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ। तिमी आउँछौ कि अर्कै बिहे गरौँ? तपाईँहरूलाई हामीले काम गर्ने बिल्डिङ देखाउँदैछु साथीहरू। यस्तो ठाउँ छ हामीले काम गर्ने बिल्डिङ, निकै ठुलो छ साथीहरू, हामीहरूले काम गर्ने बिल्डिङ। हामीले काम गर्ने ठाउँको कार वासिङ यहाँनिर छ। कार वासिङ गर्ने ठाउँ यहाँनिर छ साथीहरू। यस्तो जङ्गल छ साथीहरू, मलेसिया भन्ने ठाउँ। गार्डनरको काम अझै सकिएको छैन। अनि गार्डनर पुरै गार्डनरमा हाल्ने बिरुवाहरू यहाँनिर छन् साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ। पुरै जङ्गल छ मलेसियामा। तपाईँहरूलाई हामीले काम गर्ने जङ्गलको दृश्य देखाउँदैछु। यता हो गार्डनर। अनि ल करिब करिब गार्डनरको काम पनि अन्तिम अन्तिम भइसकेको छ साथीहरू। आउटसाइड यतातिरको घरहरू, सानसानो घरहरू देखिन्छ। अब तपाईँहरूलाई मैले गार्डनर भित्र घुमाइरहेको छु साथीहरू। पुरै हामीले बिल्डिङ गर्ने घर, काम गर्ने घर यता पनि र यता पनि साथीहरू, यता पनि, यता पनि। म हिँड्दैछु साथीहरू गार्डनरभित्र। तपाईँहरूलाई मैले गार्डनरको दृश्य पुरै देखाउन गइरहेको छु। करिब करिब हाम्रो काम गर्ने ठाउँको गार्डनरको काम फाइनल भइसकेको छ। थोरै मात्रै एक ठाउँमा मात्रै बाँकी छ साथीहरू। तपाईहरूलाई मैले गार्डनरभित्रको दृश्य पुरै कैद गरिरहेको छु। साथ सपोर्ट गरेर माया गरिदिनु होला तपाईहरूले। यता पुरै गार्डनर हो, बिचमा गार्डनर छ। अर्कोपट्टि एउटा बिल्डिङ, फेरि अर्कोपट्टि एउटा बिल्डिङ, एकपट्टि एक बिल्डिङ, एकपट्टि अर्को बिल्डिङ छ र बिचमा पुरै गार्डनर छ साथीहरू। तपाईहरूलाई मैले देखाउन गइरहेको छु हामीले काम गर्ने ठाउँको गार्डनरहरू। यहाँनिर बिचको थोरै काम बाँकी छ। गार्डनरतिरको काम चाहिँ यहाँनिर थोरै बाँकी छ र यता बाँकी छ। यता माटो हालिसकेको छ। यहाँनिर थोरै चाहिँ माटो हालेको छैन। म तपाईँहरूलाई माटो नहालेको दृश्य पनि देखाउनेछु साथीहरू। टिमा चाहिँ माटो हालेको छैन साथीहरू। करिब करिब काम फाइनल भइसकेको छ र यसमा माटो हालेको छैन, बल्ल गिट्टी हालेको छ भने यसमा गिट्टी बल्ल बल्ल हालेको छ भने यतातिर चाहिँ गिट्टी सिट्टी हालेर माटो हालेर ठुलो बिरुवाहरू लगाइसकेको छ, सानो लगाएको छैन। यता पानी अझै पनि हालेको छैन। यता पुरै गार्डनर हो, यता पनि काम सकेको छैन। यसमा चाहिँ बल्ल बल्ल उहालेको छ। अब यसको माथि चाहिँ गिट्टी हाल्ने छन् र गिट्टीको माथि बालु हालेर बिरुवा लगाउने छन्। यो 6 नम्बर ब्लक, यो 4 नम्बर ब्लक। अनि मैले तपाईहरूलाई माथि देखाएको थिएँ एउटा ब्लक 8 नम्बर हो, एउटा 6 नम्बर हो साथीहरू। एउटा 8 र 10 हो। माथिको देखाएको चाहिँ यताको चाहिँ 6 अनि यताको चाहिँ 4, यो चाहिँ 4। अब यसमा पनि करिब काम सकिसकेको रहेछ यसमा पनि। र बाँकी चाहिँ यसको तल बाँकी छ। म तपाईँहरूलाई तलको पनि दृश्य देखाउनेछु साथीहरू। करिब करिब यसमा पनि काम फाइनल भइसकेको छ। निकै ठुलो छ हजुर हामीहरूले काम गर्ने ब्लक। कतिवटा ब्लक छ टोटली चाहिँ 2, 4, 10, 8, 6 छ। निकै ठुलो ब्लक हो। यसमा चाहिँ हामी टोटली नेपाली सेक्युरिटी गार्डहरू चाहिँ नाइटमा 60 जना र डेमा 60 जना छौँ साथीहरू।
यतातिर पुरै काम सकिसकेको रहेछ। बल्ल बल्ल काम सकिएर बिरुवा लगाइसकेको छ यिनीहरूमा। हामीहरू भर्खर आउने बेलामा टाइल मात्रै बिछाउँदै थियो। अहिले चाहिँ पुरै टाइल बिछाएर सकिएर कामहरू पुरै सकिएर अन्तिम अन्तिम चरणमा आइसकेको छ। र यसमा पनि बाँकी रहेछ काम, यहाँको काम पनि अझै पनि बाँकी रहेछ। बल्ल बल्ल बिछाएको रहेछ। यतातिर माटो राखेको छ साथीहरू। यता चाहिँ छ हामीले काम गर्ने 2 नम्बर ब्लक। त्यो 2 नम्बर ब्लक हो। 2 नम्बर ब्लकमा को नजिकैमा आएको छु म। अब म माथितिर निस्किँदैछु है साथीहरू, रोडतिर निस्किँदैछु। यहाँ हामीले काम गर्ने ठाउँको रोडतिर निस्किँदैछु साथीहरू। ल फाइनली म यहाँ हामीले काम गर्ने भित्रको रोडभित्र निस्किसकेको छु। यता resident parking, resident car parking हो यता। अनि यो टिएमबी रुम र टिएमबी रुमको छेउनेर पनि रेसिडेन्ट कार पार्किङ छ। म तपाईँहरूलाई पुरै देखाइरहेको छु साथीहरू। बिहान बिहान निकै चराहरू कराउँदैछन् हौ साथीहरू, गाह्रो छ। यहाँनिर चाहिँ पुरै फुल फुलिसकेको छ साथीहरू। यो केमा के फुल हो तर के काम गर्छ भनेर नेपाली साथीहरूले नै खाने गर्छ। यतापट्टि लसुन, खुर्सानी अनि धनियाँ, यो गार्डनको भित्र हाल्ने माटो, यो चाहिँ किम्बुको बोट हो। यता रेसिडेन्ट कार पार्किङ, यता रेसिडेन्टहरूको गाडीहरू पार्किङ गर्छ साथीहरू। रेसिडेन्ट कार पार्किङ। यता चाहिँ ब्लक 4, यता चाहिँ ब्लक 4, ब्लक 4को थोरै माथिदेखि चाहिँ भिजिटर कार पार्किङ छ आउटसाइडतिर साथीहरू। हामी बस्ने पोस्ट तपाईहरूलाई देखाउँदैछु। आजको दिन मेरो पालो यहाँनिर थियो। आज म यहाँ बसिरहेको छु साथीहरू। हामी पनि यहाँ सेक्युरिटीहरूको गार्डनर पनि छ है साथीहरू। यहाँनिर यता पनि कार रेसिडेन्ट पार्किङ, रेसिडेन्टहरूको कार पार्किङ गर्छ यता। अनि यो ढुवाङ, यो साम्फाको ढुवाङदेखि माथि चाहिँ भिजिटर पार्किङ मैले अघि तपाईँहरूलाई देखाएको थिएँ। माथि कार वासिङसम्म नै भिजिटर पार्किङ हो साथीहरू।